स्वागत छ मिडिया 24मा।
धन्यवाद छ।
हुनुहुन्छ
ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ?
अब अहिले त अलिकति स्टेज प्रोग्रामहरूमा तिज अस्ति भर्खरै सकियो, देश बाहिर देशभित्र हुने विभिन्न कार्यक्रमहरू, संस्थागत कामहरू।
अब जब चाडपर्व आउँछ कलाकारहरूको व्यस्तता पनि बढ्छ, तिज दसैँका विभिन्न कार्यक्रम हुन्छन्। अब तपाईँका आउने कार्यक्रमहरू कहाँ कहाँ हुनेछ, के छ, सेड्युल के छ?
मेरो अब लगत्तै चाहिँ मेरो पोखरा, त्यसपछि स्याङ्जामा हाम्रो वार्षिक साधारण सभा नै छ, अनि हेटौँडा छ, सिन्धुली छ, बुटोल छ, अनि गएर बिचमा म क्यानाडा जान्छु होला। धेरै छ कार्यक्रम, धेरै छ।
धेरै त्यस्तो हुन्छ। अब बेला बेलामा यो सामाजिक कुराहरू पनि यहाँको नाम आइरहन्छ होइन, आवाज उठाइरहनु भएको हुन्छ। देशमा पछिल्लो अवस्था एकदमै दयनीय छ सबैतिरबाट हेर्दाखेरि होइन। अब यो पछिल्लो लेटेस्ट घटना एउटा भन्न मन लागेको दाइलाई, निर्मलाको जुन चलिरहेछ, यस्तो भइरहेछ होइन, न्याय पाइएन भन्ने पारिवारिक गुनासोहरू छ। अब यो घटनालाई कसरी देख्नुहुन्छ?
यो अत्यन्तै दुःखद घटना हो। यस्तो किसिमको घटनाहरू अब नघटोस् म कामना गर्छु। तर घटिसकेको जति पनि घटनाहरू छन् ती घटनाका पीडितहरूले न्याय पाउनुपर्छ। ती घटनाका पीडितहरूलाई न्याय दिलाउने काम राज्यको र प्रशासनको र वर्तमान सरकारको। म फेरि पनि आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि निर्मलाका हत्यारा अर्थात् चाहिँ दोषी त्यसलाई चाहिँ पत्ता लगाएर अब त्यो पहिला जस्तो चाहिँ त्यो नक्कली डमी ल्याउने होइन, सक्कली हत्यारा चाहिँ पत्ता लगाएर त्यसलाई चाहिँ न्यायको कठघरामा जोड्नुपर्छ, कारवाही हुनुपर्छ। र हामी आशावादी छौँ। र हिजो मात्रै पनि निर्मलाको मातापिता गएर प्रधानमन्त्रीलाई भेट्नुभएछ, हामीले मिडियामा देख्यौँ। अब यसलाई चाहिँ अलिकति यो राज्यले अलिक गम्भीर भएर त्यसमा चाहिँ लाग्नुपर्छ।
र यो घटनाहरू र सङ्गीतको पनि रिलेसन छ, विशेष गरी लोकगीतको गाउँघरमा भइरहेका कुराहरूलाई लोकसङ्गीतमा उठाइन्छ होइन। तपाईँलाई के लाग्छ यो घटनाहरू न्यूनीकरणको लागि अथवा चेतनाका लागि, सूचनाहरूको लागि गीत सङ्गीत कतिको महत्त्वपूर्ण जस्तो लाग्छ?
तपाईँले अलिक गम्भीर प्रश्न सोध्नुभयो। अब यस्तो छ, गीत सङ्गीतले समाजलाई सकारात्मक दिशातर्फ लैजानको लागि समग्रताको कुरा गर्दैछु म, महत्त्वपूर्ण भूमिका खेल्छ। तर सर्जकहरूले त्यस्तै किसिमका गीतहरू सिर्जना गर्नुभयो होइन। जस्तो अब यो विशेष गरी नेपालमा महिलामाथि जुन किसिमका चाहिँ दुर्व्यवहारहरू हुन्छन्, महिलाले जुन किसिमका पीडाहरू भोग्नु परेको छ, त्यो विषयमा महिलाका गीतहरू गाउनु पर्यो होइन। र त्यसलाई जनताको बिचमा पुर्याउनु पर्यो, दर्शकको बिचमा पुर्याउनु पर्यो र त्यो किसिमको चेतना जनतामा जगाउनु पर्यो। तपाईँलाई मैले अब यो अलिकति अलिक बढी कुरा गरे जस्तो हुन्छ, म आफैले भन्दाखेरि अलिक असोभनीय हुन्छ यो। तर ठ्याक्क चाहिँ जति बेला देश युद्धमा थियो त्यति बेला चाहिँ राज्य पक्षबाट पनि र विद्रोही पक्षबाट पनि होइन, दुवै पक्षबाट पीडित भनेको महिला बढी हुन्थ्यो होइन। एउटा आर्मीको निधन हुन्थ्यो, उहाँको परिवार विधवा हुनुपर्थ्यो। एउटा चाहिँ माओवादीको चाहिँ एउटा योद्धा निधन हुन्थ्यो, उहाँको परिवार विधवा हुनुपर्थ्यो। र सिउँदो खाली, सेतो लुगा, चुरा लगाउनु नहुने जुन एउटा चाहिँ हाम्रो कुसंस्कार थियो, त्यो कुसंस्कारले साँच्चीकै चाहिँ महिलामाथि अन्याय गरेको छ भन्ने मलाई महसुस त्यति बेला भयो। अनि मैले गीत बनाएँ होइन, होइन जस्तो होइन, लाउचेली सिन्दुर लाउ भन्ने मैले गाएँ।
सुनेको पनि
अब त्यो पछि पछि आजकल त अब मैले देख्छु बिस्तारै एकल महिला दिदीबहिनीहरूले पनि त्यस्तो अप्ठ्यारो मान्नुहुन्न, रातो लगाउनलाई होइन, रातो साडी लगाएर हिँड्नलाई, टिका लगाउनलाई त्यस्तो अप्ठ्यारो अहिले मान्नुहुन्न।
धेरै असर गर्छ त्यसले।
त्यो किसिमको प्रभाव चाहिँ पर्दो रहेछ भन्ने मैले महसुस गरेँ। कसरी महसुस गरेँ भन्दा जब म दाङमा गएँ, एकजना डिसी दिदी हुनुहुन्थ्यो, एकल महिला संसदीय अध्यक्ष हुनुहुन्थ्यो। त्यो दिदीहरूले यति खुसीका साथ मलाई सम्मान गर्नुभयो। मैले जीवनमा चाहिँ प्राप्त गरेका सम्मानहरू, मायाहरूमध्ये त्यो एउटा एकदम सम्झना लायक म सम्झन्छु। तपाईँको कारणले गर्दा, तपाईँको गीतको कारणले गर्दाखेरि हामीलाई चाहिँ यस्तो ऊर्जा मिल्यो भाइ, हामी त यस्तै रातै लगाएको छौँ भनेर होइन। सबै हामी उहाँहरू धेरैजना हुनुहुन्थ्यो, हामी सबै एकल हौँ तर हामी रातो लगाएका छौँ भन्नुभयो। त्यसले गर्दा गीतले, सङ्गीतले प्रभाव किन पार्दैन? क्रान्तिकारी गायकहरूले गाएका गीतहरू होइन, अब चाहिँ माओवादीको जनयुद्धमा चाहिँ त्यति बेला चाहिँ कलाकारले खेलेका भूमिकाहरू, अब त्यसलाई यो राज्यले सही मूल्याङ्कन गर्न सक्छ, सक्दियो, गरिदियो भने त राम्रो हुन्छ नि। तर यस्तै छ।
दाइलाई एउटा के आरोप लाग्छ भने जहाँ जानुहुन्छ स्टेज प्रोग्राममा रुवाइदिनुहुन्छ दर्शकलाई, आमाहरूलाई होइन, दर्शकहरूलाई एकदमै आफ्नो गीतमा डुबाइदिनुहुन्छ भनिन्छ होइन।
के भन्नुहुन्छ?
हेर्नुहोस्, त्यो त यसो अब रुवाउने नै भनेर गाउने चाहिँ होइन, त्यो गीत अब गाइदिए हुन्थ्यो भन्ने आमाहरूको पनि चाहना हुन्छ होइन। एउटा त्यो गीत कस्तो छ भने अलिकति हाम्रो नेपाली परिवेश, नेपाली हाम्रो बुवा आमा दाजुभाइ दिदी बहिनीले प्रत्यक्ष रूपमा भोगेको घटनासँग सम्बन्धित भएको गीत भएको कारणले गर्दाखेरि त्यस्ता गीतहरूले चाहिँ अलिकति टच गर्छ। त्यो मैले मात्रै गाएको गीतले होइन, अरू कलाकारले गाएको गीतले पनि त्यस्तो गरेको छ।
गीतको कुरा भइरहँदाखेरि यहाँको पछिल्लो गीत केही समय अगाडि आएको थियो होइन, अब हजुर पानी सलालो एकचोटि
पानी सलल, यो चाहिँ एकनाथ भण्डारीको शब्द अनि सङ्गीतमा रूपा जीएम बहिनी र मैले गाएको गीत हो यो। बस्दा कम्मर ए दुख्यो भने आडेस लगाऊ आडिदिउँला पानी सलल, ऐना हेरी ए मस्किराख चट्ट चुल्ठी बाँडिदिउँला पानी सलल, पानी सलल ओइ पानी सलल, पानी सलल ओइ पानी सलल, तिमी जता म त्यतै जानी सलल। Thank you.
एकदमै टिपिकल गीत, एकदमै सबैको मनमा छिटै बस्ने छिटै सम्झिने गीत होइन। आजभोलि यस्तो गीत अलिकति कम आउँछ हो, पहिला जसरी आउँथ्यो लोकसङ्गीत।
होइन, पहिलाभन्दा अहिले बढी आयो। पहिला एकदम कम आउँथ्यो। म 2 वर्ष 3 वर्षसम्मको ग्यापमा निकाल्थेँ, अहिले त
हजुर दाइको त अब ग्यापमा आउँछ, राम्रो आउँछ, हामी सबैले मूल्याङ्कन गरिरहेछौँ। समग्रमा कुरा गर्दाखेरि चाहिँ अलिकति जसरी लोकसङ्गीत पहिला आउँथे टिपिकल दर्शकको मुखमा
होइन, त्यसो होइन, त्यो होइन, पहिलाभन्दा म्याक्सिमम् गीत आएर तपाईँलाई पनि के भयो भने कुन गीत सुन्ने, कुन कलाकारको गीत सुन्ने होइन, त्यो अन्यल छ क्या। दर्शक पनि कता जता पनि नयाँ गीत आयो एकै दिनमा चाहिँ तपाईँ कैयौँ गीतहरू चाहिँ रिलिज भइराखेका हुन्छन्, भद्रगोल भइराखेको छ। त्यो भएर कम आएको जस्तो भएको। मान्छेले धेरै भएपछि त, अति भएपछि त त्यो के भन्छ, चिनी पनि तितो हुन्छ नि, त्यही भइरहेको छ। गीत सङ्गीत पनि जति पनि निस्केको छ, कुन सुन्ने कुनलाई राम्रो भन्ने, अब बढी आएपछि त फेरि जुन गीत पनि उस्तै उस्तै जस्तो पनि लाग्न थाल्छ, त्यस्तै त्यस्तै भएको छ।
र अब यस्तो हुनुहुन्छ। अन्तिममा चाहिँ एउटा अर्को रिक्वेस्ट गर्नै पर्छ मैले, बद्री दाई भनेपछि एउटा पुरानो गीत हामी सबैलाई याद आउँछ नेपालीलाई होइन, ससुरालीमा, यो गीत चाहिँ हामी सुन्नै पर्छ।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा। यो गीत गाउने सिन्धु मल्ल चाहिन्छ क्या सँगै, अनि बल्ल रमाइलो हुन्छ।
हजुर
भगवान भण्डारी दाईको सङ्गीत हो। Thank you.
एकदमै धन्यवाद छ यहाँलाई यस्तो समय दिनुभएको समय। के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा तपाईँलाई धन्यवाद, नेपाली गीत सङ्गीतलाई माया गर्नु। Thank you.